स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको नयाँ अङ्कमा र सदा जस्तै आज पनि म तपाईहरुको माझ अति महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। र आजको पहिलो प्रश्न छ, छोटोदेखि लामो वर्ष हुने ग्रहहरूको सही क्रम कुन हो? त अप्सनहरूमा छ कमा बृहस्पति, अरुण, शनि र वरुण, खमा बृहस्पति, शनि, वरुण, अरुण, गमा बृहस्पति, वरुण, अरुण, शनि र घमा बृहस्पति, अरुण, वरुण, शनि। यसरी यो छोटोदेखि लामो वर्ष हुने ग्रहहरूको सही क्रम कुन हो त भन्दाखेरि चाहिँ बृहस्पतिमा सबैभन्दा छोटो, शनि, अरुण र वरुण है। सबैभन्दा दिएका मध्ये सबैभन्दा छोटो बृहस्पति र सबैभन्दा लामो अरुणमा। प्रश्न नम्बर 2 मा तल दिएका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ गलत छ, सही छैन? कमा पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो। खमा पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास पुगेको छ। गमा पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ र घमा पृथ्वीको सूर्य वरिपरि घुम्ने गति आफ्नो अक्षमा घुम्ने भन्दा छिटो छ। तल दिएका मध्ये कुन भनाइ चाहिँ सही छैन अथवा कुन भनाइ गलत छ? यसमा चाहिँ पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो भन्ने चाहिँ प्राय हामी भन्छौँ, तर पृथ्वीमा होइन कि उत्तरी गोलार्धमा जुन 21 हो भने होइन, दक्षिणी गोलार्धमा त्यही चाहिँ सबैभन्दा छोटो दिन हुनसक्छ। यस कारणले यो उत्तरी गोलार्धमा मात्रै हो, यो पृथ्वीमा सबैभन्दा लामो दिन भन्ने चाहिँ यो गलत छ। प्रश्न 3 मा छ, संसारको चिडियाखाना भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? जू अफ the world भनेर कुनलाई चिनिन्छ त? पम्पास, प्रेरिज, सवाना, स्टेप्स। संसारको चिडियाखाना जू अफ the world भनेर सवाना क्षेत्रलाई चिनिन्छ है, सवाना क्षेत्रलाई चिनिन्छ। यो नि महत्त्वपूर्ण छ, प्रश्न सजिलो पनि छ, प्रश्नहरू सजिलो नै आउँछन् तर कन्फ्युजन हुनसक्छ। प्रश्न 4 मा नाइल नदी तलका मध्ये कुन नदीमा विलीन कहाँ विलीन हुन्छ अथवा मिल्छ? नाइल नदी विलीन हुने कहाँमा कुनमा हो त? भूमध्य सागर, खमा प्रशान्त महासागर, अप्सन गमा आन्ध्र महासागर, अप्सन घमा अरब सागर। नाइल नदी कहाँ गएर विलीन हुन्छ अथवा कहाँ गएर मिल्छ त अन्तिममा भन्दाखेरि यो भूमध्य सागरमा जान्छ नाइल नदी। प्रश्न नम्बर 5 मा हेरौँ, अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ? तल दिएका मध्ये अक्षांश रेखाको आधारमा अक्षांशीय हिसाबले कुन स्थान सबैभन्दा उत्तरतिर पर्छ, सबैभन्दा धेरै अक्षांशमा पर्छ त? क भीमदत्त नगर, ख नेपालगञ्ज, ग पोखरा र घमा ताप्लेजुङ। अक्षांश रेखाको आधारमा हो यो मध्ये भीमदत्त नगर चाहिँ सबभन्दा उत्तरी अक्षांशमा पर्छ। हामीले यो यस्तो कुरा ख्याल गर्नुपर्छ किनकि नेपालको पश्चिम भाग चाहिँ के छ, बढी उत्तरतिर फैलिएको छ। प्रश्न 6 मा राराताल समुद्र सतहदेखि कति फिट उचाइमा अवस्थित छ? हामीले फिट पनि जान्नुपर्छ, सामान्यतया मिटर मात्रै नभएर फिटको कुरा पनि जान्नुपर्छ। प्रश्न घुमाएर सोधिन सक्छ। कमा 1810 फिट, खमा 18 होइन 9810 फिट, खमा 9840 फिट, गमा 9860 फिट र घमा 9890 फिट। राराताल समुद्र सतहदेखि कति फिट उचाइमा अवस्थित छ त, रहेको छ त भन्दाखेरि चाहिँ 9810 फिट उचाइमा रहेको छ राराताल। प्रश्न 7 मा रामसार साइटमा सूचीकृत तलका मध्ये पहिलो सिमसार क्षेत्र कुन हो? रामसार साइटमा सूचीकृत भएको तलका मध्ये पहिलो सिमसार क्षेत्र कुन हो? क कोशी टप्पु, ख राराताल, ग घोडाघोडी ताल क्षेत्र र घमा माई पोखरी। रामसार साइटमा सूचीकृत भएको तलका मध्ये पहिलो सिमसार क्षेत्र चाहिँ कोशी टप्पु हो। यो नि महत्त्वपूर्ण छ। प्रश्न 8 मा जाउँ, नेपाल उपत्यकामा आउने प्रथम महात्मा तलका मध्ये कुन थिए? नेपाल उपत्यका आउने प्रथम महात्मा को थिए? कमा मञ्जुश्री बोधिसत्व, ख विपस्वी बुद्ध, ग शिखी बुद्ध, घ विश्वम्भू बुद्ध। नेपाल उपत्यका आउने प्रथम महात्मा चाहिँ तलका मध्ये कुन थिए त? महत्त्वपूर्ण प्रश्न छ है। हो यो चाहिँ विपस्वी बुद्ध। नेपाल उपत्यका आउने प्रथम महात्मा विपस्वी बुद्ध रहेका थिए। प्रश्न नम्बर 9 मा जाउँ, प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदा कुन राणा प्रमुख थिए? हैन, प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था जुन स्थापना हुँदाखेरि त्यति बेला कुन राणा प्रधानमन्त्री थिए त भनेको यो कमा जुद्ध शमशेर, ख पदम शमशेर, ग भीम शमशेर र घमा चन्द्र शमशेर। प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदा कुन राणा प्रधानमन्त्री थिए त भन्दाखेरि हो यो चाहिँ महत्त्वपूर्ण छ, भीम शमशेर। भीम शमशेर। प्रश्न 10 मा तल दिएका मध्ये कुन दिगो विकासको वास्तविक अर्थसँग सम्बन्धित छ? तल दिएका मध्ये दिगो विकासको वास्तविक अर्थसँग सम्बन्धित कुन छ त? कमा मानिसको जीवन स्तरलाई दिगो रूपमा उकास्ने, खमा भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रम निर्धारण गर्ने, ग विकासका योजनाहरू बनाउँदा दीर्घकालीन सोच राख्ने, घमा वातावरण संरक्षणका लागि विकासका कार्यक्रम सञ्चालन गर्ने। दिगो विकासको वास्तविक अर्थसँग सम्बन्धित तलमध्ये कुन चाहिँ छ त भन्दाखेरि यो हो, यो दिगो विकास भन्ने तपाईँलाई पक्कै पनि थाहा छ, यो महत्त्वपूर्ण छ। भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रम सञ्चालन निर्धारण गर्ने भन्ने हो। यसको दिगो विकासको वास्तविक अर्थ तल दिएका मध्ये भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिएर विकासका कार्यक्रम निर्धारण गर्ने भन्ने चाहिँ हो है त। प्रश्न नम्बर 11 मा जाउँ। एटोमिक थ्योरीका पिता भनेर कसलाई चिनिन्छ? एटोमिक थ्योरी पिता भनेर कसलाई चिनिन्छ? आइन्स्टाइन, अप्सन खमा आइजक न्युटन, अप्सन गमा जोन डाल्टन र अप्सन घमा माइकल फराडे। एटोमिक थ्योरीका पिता भनेर कसलाई चिनिन्छ? एटोमिक थ्योरीका पिता भनेर जोन डाल्टनलाई चिनिन्छ। जोन डाल्टन महत्त्वपूर्ण छ। प्रश्न 12, ध्वनिलाई कुन एकाइमा नापिन्छ? ध्वनिलाई कुन एकाइमा नापिन्छ? तल दिएको मध्ये joule, newton, hertz power, decibel. तल दिएको मध्ये ध्वनिलाई नाप्ने एकाइ कुन हो त? हो यो चाहिँ डेसिबल हो है त, डेसिबल महत्त्वपूर्ण छ। प्रश्न 13, प्लास्टिक जलाउँदा निस्कने विषाक्त ग्यास तलका मध्ये कुन हो? प्लास्टिक जलाउँदा निस्कने विषाक्त ग्यास तलका मध्ये कुन हो त? क हेलियम, ख कार्बन मोनोअक्साइड, ग आर्गन, घमा डायोक्सिन्स। प्लास्टिक जलाउँदा निस्कने विषाक्त ग्यास तलका मध्ये कुन हो भन्दाखेरि यो चाहिँ हो, यो डायोक्सिन्स हो, डायोक्सिन्स। प्रश्न नम्बर 14, गुणस्तरीय समन्वयिक एवं जीवनोपयोगी शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? गुणस्तरीय समन्वयिक एवं जीवनोपयोगी शिक्षा कमा सोह्रौँ योजनाको संरचनात्मक रूपान्तरणको क्षेत्र तथा रणनीति, खमा सोह्रौँ योजनाको शिक्षा सम्बन्धी रणनीति, गमा छ सोह्रौँ योजनाको शिक्षा सम्बन्धी उद्देश्य र घमा सोह्रौँ योजनाको शिक्षा सम्बन्धी दीर्घकालीन सोच। गुणस्तरीयता, समन्वयिक एवं जीवनोपयोगी शिक्षा भनेको कुरा केसँग सम्बन्धित छ? यो अवधारणा केसँग सम्बन्धित छ? यो महत्त्वपूर्ण हुन सक्छ। सोह्रौँ योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्र तथा रणनीति, सोह्रौँ योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्र तथा रणनीति सँग सम्बन्धित छ। प्रश्न 15, काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हुनेछ? काठमाडौँ मेट्रो रेल 75 किमी, 77 किमी, 79 किमी र 81 किमी। काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ चाहिँ प्रस्तावित लम्बाइ चाहिँ 77 किलोमिटर हुनेछ। प्रश्न 16 मा युएनको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम कुन क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ? युएनको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबभन्दा कम कुन क्षेत्रबाट? क ल्याटिन अमेरिका, ख पश्चिम युरोप र अन्य राष्ट्र, ग एफ्रो एसिया क्षेत्र र घमा पूर्वी युरोप क्षेत्र। युएनको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम चाहिँ निर्वाचित हुने क्षेत्र भनेको यो पूर्वी युरोपबाट हो। पूर्वी युरोप क्षेत्रबाट सबभन्दा कम हैन सदस्य राष्ट्र निर्वाचित हुन्छन्। प्रश्न नम्बर 17 मा जाउँ। सार्क सहयोगको क्षेत्रमा तलको कुन पर्दैन? सार्क सहयोगको क्षेत्रहरूमध्येमा कुन पर्दैन? क जैविक प्रविधि, ख वित्त, ग जनसम्पर्क र घ पूर्वाधार। सार्क सहयोगको क्षेत्रमा कुन पर्दैन त भन्दाखेरि चाहिँ हो पूर्वाधार भन्ने चाहिँ सार्कको सहयोगको क्षेत्रमा पर्दैन। प्रश्न नम्बर चाहिँ 18 मा नेपालसँग द्वैत सम्बन्ध राख्ने तलका मध्ये पहिलो राष्ट्र कुन हो? नेपालसँग द्वैत सम्बन्ध राख्ने तलका मध्ये पहिलो राष्ट्र कुन हो? क भुटान, ख मालदिप्स, ग अफगानिस्तान, घ बङ्गलादेश। नेपालसँग द्वैत सम्बन्ध राख्ने तल दिएका मध्ये पहिलो राष्ट्र चाहिँ अफगानिस्तान हो है। नेपालसँग द्वैत सम्बन्ध राख्ने राष्ट्र तलको दिएको मध्ये अफगानिस्तान चाहिँ हो सबभन्दा पछि है, पहिलो राष्ट्र, सरी पहिलो राष्ट्र यो सार्क राष्ट्रहरूमध्येमा पहिलो राष्ट्र चाहिँ यहाँ दिएका मध्ये भुटान, बङ्गलादेश, अफगानिस्तान, बङ्गलादेश मध्येमा अफगानिस्तान हो। प्रश्न 19मा लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरियो त? क विश्व 2082 पुस 13, ख विश्व 2082 माघ 13, गमा अप्सन गमा विश्व 2082 फागुन 13 र घमा विश्व 2082 चैत्र 13। यो समसामयिक र पछिल्लो जानकारी छ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको विक्रम सम्वत 2082 साल पुस 13 गते। महत्त्वपूर्ण छ, याद गर्नुहोला, 82 साल पुस 13 गते। त्यसै गरी प्रश्न 20मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपाल पहाडको जनसङ्ख्या कति प्रतिशत छ? जनगणना 78, यो राष्ट्रिय जनगणना 78 अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या कति छ त? अप्सनहरूमा छ कमा 40.3%, खमा 45.3%, गमा 48.3% र घमा 49.3%। राष्ट्रिय जनगणना 2078 अनुसार पहाडको जनसङ्ख्या चाहिँ कति प्रतिशत छ भन्दाखेरि चाहिँ कमाको कको 40.3%, 40 दशमलव कति 3%। प्रश्न 21, नेपालको संविधानमा महिलाका कतिवटा हकहरूको व्यवस्था गरिएको छ? नेपालको संविधानमा महिलाका हकहरू कतिवटा व्यवस्था गरिएको छ? क 3, ख 4, ग 5 र घ 6। नेपालको संविधानमा महिलाका हकहरू कतिवटा छन् त भन्दाखेरि हो महिलाका हकहरू 6वटा व्यवस्था गरिएको छ। धारा 38मा 6वटा। प्रश्न 22, शिक्षा ऐन अनुसार जिल्ला शिक्षा समितिको गठन किन हुनेछ? शिक्षा ऐन 2028मा उल्लेख भए अनुसार जिल्ला शिक्षा समितिको गठन किन हुनेछ, किन हुनुपर्छ भनेको छ। क जिल्लाभित्रका विद्यालयको रेखदेख तथा सञ्चालन र समन्वयको लागि, खमा जिल्लाभित्रका विद्यालयको सञ्चालन तथा समन्वयका लागि, ग जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनका लागि र घ जिल्लाभित्रका विद्यालयको अनुगमन तथा व्यवस्थापनका लागि। शिक्षा ऐन 28 अनुसार जिल्ला शिक्षा समितिको गठन किन हुनेछ, किन हुनुपर्छ अथवा हुने व्यवस्था किन छ भन्दाखेरि यो चाहिँ शिक्षा ऐनमै उल्लेख गरेको छ, जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनको लागि भनेको छ। रेखदेख तथा व्यवस्थापनको लागि, सञ्चालन होइन कि रेखदेख तथा व्यवस्थापन। प्रश्न 23, स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 74मा उल्लेख भए अनुसार स्थानीय तहलाई शिक्षा सम्बन्धी नदिएको अधिकार कुन हो? दिएका अधिकारहरूमध्ये कुन चाहिँ अधिकार दिएको छैन तलका मध्ये? स्थानीय तहलाई दिएका अधिकारहरू छन्, सूचीमा कुन छैन? गाउँ तथा नगर शिक्षा समिति गठन, ख प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन, ग विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन र घमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। स्थानीय सरकार सञ्चालन ऐन 74 स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन भन्दाखेरि चाहिँ प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने चाहिँ यस्तो अधिकार चाहिँ दिएको छैन। त्यसै गरी 24मा छ, शिक्षा नियमावली 2059मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा तोकिएको छ? शिक्षा नियमावली 59 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा छन् त? क 9, ख 10, ग 11, घ 12। शिक्षा नियमावली 59मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता चाहिँ कतिवटा तोकिएको छ? हो, यो चाहिँ जम्मा 11वटा तोकिएको छ, 11वटा। प्रश्न 25, शिक्षक सेवा आयोग नियमावली अनुसार, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार भनेको सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद 35 भए कतिजना थप हुने गरी नाम प्रकाशन गरिनेछ? शिक्षक सेवा आयोग नियमावली 57 अनुसार सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद 35 भए कतिजना थप हुने गरी नाम प्रकाशन गरिनेछ? 6, 7, 8, 9 कति हो त? शिक्षक सेवा आयोग नियमावली 57 अनुसार सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद 35 भए थप हुने नाम भनेको यो चाहिँ थप हुने सङ्ख्या भनेको 8वटा है, 8। प्रश्न 26, एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रमको अवधारणा कुनले ल्याएको हो, कसको हो? यो महत्त्वपूर्ण छ। एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रम जुन अवधारणा चाहिँ कसको हो अथवा कुनको हो त? तललाई दिएका मध्ये कसले यस्तो अवधारणा ल्याएको हो? कमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, खमा विद्यालय क्षेत्र विकास योजना, गमा 15औं आवधिक योजना, घमा राष्ट्रिय शिक्षा नीति 2076।
एक विद्यालय एक बिरुवा र एक विद्यालय एक बगैँचा कार्यक्रमको यो अवधारणा चाहिँ यो चाहिँ अवधारणा ल्याएको भनेको यो राष्ट्रिय शिक्षा नीति 2076 ले यस्तो उल्लेख गरेको छ। प्रश्न 27 मा विश्व शिक्षक दिवस कहिले मनाइन्छ? वर्ल्ड टिचर्स डे कहिले मनाइन्छ? कमा जुन 5, ख अगस्त 5, ग सेप्टेम्बर 5 र घमा अक्टोबर 5। विश्व शिक्षक दिवस चाहिँ हो अक्टोबर 5 मा मनाइन्छ। प्रश्न 28, विकास भनेको क्रमबद्ध र सामञ्जस्यपूर्ण प्रगतिशील परिवर्तनको श्रृङ्खला हो भन्ने भनेको कसको हो? विकास भनेको क्रमबद्ध र सामञ्जस्यपूर्ण, याद गर्नुहोला, सामञ्जस्यतापूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने भनेको कसको हो? क हर्लक, ख स्किनर, ग पियाजे र घमा क्रो एन्ड क्रो। विकास भनेको क्रमबद्ध र सामञ्जस्यतापूर्ण प्रगतिशील परिवर्तनको श्रृङ्खला हो भन्ने भनाइ चाहिँ हो हर्लकको हो, महत्त्वपूर्ण छ हर्लकको। प्रश्न 29, सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता तलका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो? सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता तलका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो त? क प्रयत्न र भुल सिकाइ, ख कार्यपरक सम्बन्धन सिकाइ, ग अन्तर्दृष्टि सिकाइ र घमा सामाजिक संरचनावाद। सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता राख्ने कुन सिकाइ सिद्धान्तले हो त? महत्त्वपूर्ण छ। हो, यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तले यस्तो सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ हुन्छ भन्ने मान्यता राख्छ, जुन संज्ञानवाद अन्तर्गतै पर्छ अन्तर्दृष्टि सिकाइ। 30मा सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व तलका मध्ये कुन हो? सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व तल दिएका मध्ये कुन हो? क प्रतिस्पर्धा, ख प्रवृत्ति, ग अभ्यास र घमा पृष्ठपोषण। सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्वमध्ये तलको कुन पर्छ त भनेको यो चाहिँ दिएका मध्ये चाहिँ प्रतिस्पर्धा है। त्यसै गरी प्रश्न 31मा भिगोस्कीका अनुसार स्क्याफोल्डिङ के हो? भिगोस्कीका अनुसार स्क्याफोल्डिङ के हो? स्क्याफोल्डिङ भन्ने जुन कन्सेप्ट छ भिगोस्कीको, यो चाहिँ के हो त? के ल, कमा अन्तर्क्रिया, खमा टेवा पुर्याउने कार्य, गमा सह अस्तित्व र घ मानसिक विकास। भिगोस्कीले सिकाइमा स्क्याफोल्डिङको महत्त्वपूर्ण भूमिका मानेका छन्। त्यसो भए यो भिगोस्कीका अनुसार यो स्क्याफोल्डिङ, उनले जेपिडी कुरा गर्छन्, जोन अफ प्रोक्सिमल डेभलपमेन्टको कुरा गर्छन् र स्क्याफोल्डिङ कुरा गर्छन्, यो चाहिँ टेवा पुर्याउने कार्य भन्ने बुझिन्छ। प्रश्न 32मा दिएका मध्ये कुन विचार सही छैन? तल दिएका मध्ये कुन विचार सही छैन? कमा साना कक्षामा कथा कथन शिक्षण विधि प्रभावकारी हुन्छ। खमा सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुन्छ। गमा प्रवचन र प्रदर्शन विधिसँगै प्रयोग गर्दा प्रभावकारी हुन्छ र घमा परियोजना विधि गरेर सिक्ने विधिमा आधारित छ विधि हैन। यसरी यो तल दिएका विचारहरू मध्ये कुन चाहिँ विचार चाहिँ गलत छ भन्दाखेरि यस्तो हेरौँ। यसमा तपाईँले एकचोटि फेरि हेर्नु होला। साना कक्षामा कथा कथन शिक्षण विधि प्रभावकारी हुन्छ। सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीको लागि महत्त्वपूर्ण छ। प्रवचन र प्रदर्शन विधिसँगै प्रयोग गर्दा प्रभावकारी हुन्छ। परियोजना विधि गरेर सिक्ने विधिमा परियोजना विधि गरेर सिक्ने विधिमा आधारित छ। यसमा चाहिँ गलत भनेको सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीको लागि उपयुक्त महत्त्वपूर्ण छ, यो चाहिँ गलत छ। यो माइक्रो टिचिङ हो, यस्तो यो भनेको स्केल डाउन टिचिङ हो, यो गलत छ। 33मा एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 अनुसार मुख्य बहुसाक्षरता सिप अन्तर्गत कतिवटा सिपहरू छन्? एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 अनुसार मुख्य बहुसाक्षरता सिप अन्तर्गत कतिवटा सिपहरू छन् हुन्छन्? ख 4, ख 5, ग 6, घ 7। एकीकृत पाठ्यक्रम कक्षा 1-3 अनुसार मुख्य बहुसाक्षरता सिप अन्तर्गत यो यसमा 1 देखि 3 सम्म मुख्य बहुसाक्षरता सिपहरू चाहिँ 5वटा छन् है, महत्त्वपूर्ण छ यो पनि 5वटा। प्रश्न 34, विद्यालय शिक्षा पाठ्यक्रम 76, विद्यालय शिक्षाको यो पाठ्यक्रम प्रारूप 2076 कक्षा 10मा कहिले कार्यान्वयन भएको हो? यो आउन सक्छ। विद्यालय यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विद्यालय शिक्षा पाठ्यक्रम होइन 76 चाहिँ जुन छ यो कहिले कार्यान्वयन भएको हो, कार्यान्वयन भइसकेको छ, कहिले हो त? क 2079, ख 80, ग 81 र 82 कहिलेदेखि कार्यान्वयन भएको थियो, भएको हो? यो चाहिँ 2080बाट कार्यान्वयन भएको कक्षा 10मा। प्रश्न 35मा डट विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रह हो, के हो त? विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रहलाई के भनिन्छ भनेको श्रेणीमापन, अवलोकन, व्यक्तिगत अध्ययन, पोर्टफोलियो। सजिलो छ।
विद्यार्थीका कार्यहरूको क्रियाकलापहरूको व्यवस्थित सङ्ग्रहलाई के भनिन्छ? पोर्टफोलियो भनेर भनिन्छ। प्रश्न 36, मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ? मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ? वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र व्यापकता। मूल्याङ्कनका साधनबाट प्राप्त हुने जुन निश्चिततालाई के भनिन्छ त? मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ भन्दाखेरि चाहिँ विश्वसनीयता भनेर भनिन्छ। महत्त्वपूर्ण यो पनि विश्वसनीयता। प्रश्न 37 मा हेरौँ, विषयहरूबीच समतलीय सम्बन्ध देखाएका कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ? विषयहरू बीचमा एउटा समतलीय सम्बन्ध चाहिँ तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना अधिक हुन्छ त भनेको क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण र घ मिश्रित शिक्षण। विषयहरूबीच समतलीय सम्बन्ध चाहिँ कुन शैक्षणिक सङ्गठनमा रहन्छ बढी त भन्दाखेरि चाहिँ कक्षा शिक्षणमा। कक्षा शिक्षणमा पनि महत्त्वपूर्ण छ है। प्रश्न 38 मा शिक्षक पेसागत विकास तालिममा सफल हुनको लागि दुवै चरणमा दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ? जुन सिपिडी 6 प्रमाणीकरण तालिम भनेको यो शिक्षक पेसागत विकासका विभिन्न विधिहरू उल्लेख गरेको छ जुन पेसागत प्रारूप 80 ले, र यसमा जुन यो एक महिना प्रमाणीकरण तालिममा सफल हुनको लागि, उत्तीर्ण हुनको लागि दुवै चरणका दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ भनिन्छ? क 40% हो कि, ख 50%, ग 40 र 50%, घ कुलमा 60%। कति प्रतिशत हुनुपर्छ दुवै चरणको परीक्षामा भन्दाखेरि चाहिँ 50% हुनुपर्छ भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 39 मा जाउँ, कार्यमूलक अनुसन्धानको लागि तलका मध्ये कुन शीर्षक सबैभन्दा उपयुक्त छ? कार्यमूलक अनुसन्धानको लागि सबैभन्दा उपयुक्त शीर्षक चाहिँ कुन हुनसक्छ? क शिक्षण सिकाइमा प्रविधिको प्रयोगको फाइदा के के हुन सक्छन्? ग विद्यालयमा अनुशासन कसरी कायम गर्न सकिएला? ग शिक्षक पेसागत विकास, शिक्षक पेसागत वृत्ति विकासमा कार्यमूलक अनुसन्धानको भूमिका के हुन सक्छ? घमा कक्षा 8 का 9 जना विद्यार्थीलाई नियमित गृहकार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? हुन त यो सबै शीर्षकै हुन सक्लान्, तर एक्सन रिसर्चको शीर्षक चाहिँ के हुनुपर्छ? विशिष्ट खालको स्मार्ट हुनुपर्छ। त्यस अन्तर्गत दिएका मध्ये कुन हुन सक्छ तपाईँले पक्कै पनि महसुस गरिसक्नु भएको होला। यसमा चाहिँ कक्षा 8 का 9 जना विद्यार्थी एकदम स्पेसिफिक छ। कक्षा 8 का 9 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? यो चाहिँ अरूभन्दा अझै उपयुक्त हुन्छ। यो प्रश्न 39 40 मा जाउँ। अब कम्प्युटरको सिस्टम सफ्टवेयरमा तलका मध्ये कुन पर्छ? कम्प्युटरको सिस्टम सफ्टवेयर अन्तर्गत कुन पर्दछ त? क डिभाइस ड्राइभर, ख माइक्रोसफ्ट पावर पोइन्ट, ग गुगल क्रोम, घमा जुम। माइक्रोसफ्टको कम्प्युटरको सिस्टम सफ्टवेयरमा, सिस्टम सफ्टवेयर अपरेटिङ चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गत यो चाहिँ डिभाइस सफ्टवेयर पर्छ। यो अरू चाहिँ यो जुमहरू यिनीहरू के हुन्, यो त एप्सहरू, यो सफ्टवेयर सिस्टम सफ्टवेयर होइन यिनीहरू। त्यसै गरी अर्को प्रश्न 41 मा 1 TB terabyte, TB भनेको टेराबाइट हो, कहिले काहीँ आउन सक्छ। 1 टिबीमा कति जिबी क्यापेसिटी हुन्छ? 1 टेराबाइटमा कति जिबी क्यापेसिटी हुन्छ? 1024 केबी, 1024 एमबी, 1024 जिबी र 1024 पिबी। 1 टिबी वा 1 टेराबाइटमा कति जिबी क्यापेसिटी हुन्छ भन्दाखेरि यो नि महत्त्वपूर्ण छ। 1024 जिबी बराबर 1 टिबी हुन्छ है। 1024 केबी बराबर 1 केबी 1 एमबी हुन्छ भने 1024 एमबी बराबर 1 जिबी हुन्छ भने 1024 जिबी बराबर 1 टिबी हुन्छ। प्रश्न नम्बर 42, दिएका मध्ये सर्च इन्जिन कुन हो? सर्च इन्जिन भन्ने तपाईँलाई पक्कै पनि थाहा छ। सर्च इन्जिन कुन हो? हामीले इन्टरनेटमा खोज्दाखेरि सर्च इन्जिनको प्रयोग गर्छौँ। याहु, जुम, फेसबुक, स्काइप। यो चाहिँ सर्च इन्जिन भनेको हामीले जस्तो होइन, जस्तै यो ब्राउजर र सर्च इन्जिन फरक छ। यो सर्च इन्जिन भनेको याहु होइन, गुगल अनि बिङ्गो हुन्, त्यस कारण यो याहु भयो। प्रश्न 42 मा 43 मा शिक्षक सक्षमता प्रारूप 72 मा, हुन त यो प्रारूप 72 चाहिँ अहिले खारेज भएर शिक्षक जुन पेसागत विकास प्रारूपमा जुन 80 आइसकेको छ, त्यही पनि सक्षमता प्रारूपका कुराहरू, शिक्षकका सक्षमता, आफ्ना सक्षमताहरू महत्त्वपूर्ण छन्, यस कारण यो आउन सक्छ। शिक्षक सक्षमता यो अन्तर्गत सूचना तथा सञ्चार प्रविधि अन्तर्गत कतिवटा सक्षमता छन् भन्ने छ। शिक्षकका सक्षमताहरूको 8औं नम्बरमा सूचना तथा सञ्चार प्रविधि भन्ने सक्षमता छ, त्यसमा कतिवटा सक्षमताहरू छन् त? क 4, ख 5, ग 6, घ 7, कतिवटा छन् त? हो, यसमा 5वटा सक्षमताहरू छन्। प्रश्न 44, नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट तलका मध्ये कुन हो? नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट तलका मध्ये कुन हो? यस्ता दिन सक्छ। वेबसाइट राष्ट्रिय पुस्तकालयको वेबसाइट www.nepallibrary.gov.np हो कि www.nnl.gov.np हो कि www.nlibrary.gov.np हो कि www.gov.nnl.np हो? नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट तलका मध्ये यो www.nnl.gov.np यो चाहिँ मत आउन सक्छ। प्रश्न नम्बर 45 मा जाउँ। समूहमा नमिल्ने पहिचान गर्नुहोस्। यो चाहिँ आइक्यूसँग सम्बन्धित प्रश्न छ। समूहमा नमिल्ने हात्ती, गाई, बाँदर, बिरलो सजिलो छ। समूहमा नमिल्ने चाहिँ एकदमै इजी क्वेसन छ। यो चाहिँ तपाईँले बुझ्नुभयो। बिरलो चाहिँ मिलेन होइन, किन मिलेन तपाईँ बुझिसक्नुभयो होला। प्रश्न 46 मा choose the suitable letters in the box. बक्समा दुईवटा लेटर्सहरू मिसिङ भएको छ, के हुन्छ हेरौँ त। अप्सनमा ए आ ई ए छ, ओई छ, एई छ, ई छ। हामीले हेर्दाखेरि यो चाहिँ होरिजेन्टली हेर्नु त एलएमबी ल्याम भन्छ, लास्टमा डियर भन्छ, भनेपछि त्यहाँ पनि एनिमलको नाम हुन्छ। कस्तो एनिमल नाम होला भन्दाखेरि एमएआरए मेयर भन्ने हुन्छ है, मेयर एमएआरए मेयर चाहिँ, त्यस कारण यो चाहिँ सीको मिल्यो। प्रश्न 47, कुनै झोलालाई रु 1125 बेच्दा 10% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति रहेछ? त्यसको सिपी कति रहेछ? 1125 बेच्दाखेरि 10% नोक्सान भयो भने कति रहेछ त्यसको वास्तविक मूल्य? कमा 1190, खमा 1225, गमा 1250, गमा 1275। जसको 1125 बेच्दा 10% नोक्सान हुन्छ भने वास्तविक मूल्य चाहिँ 1250 रहेछ। प्रश्न 48, 2 5 10, 2 5 10 17 26 श्रेणी क्रमको अर्को दुई पद के के होलान्? 2 5 10 17 26 पछि आउने दुईटा पद के के होलान्? अप्सनमा छ 34 र 47, खमा 37 र 48, 37 र 49, 37 र 50। यो चाहिँ तपाईँले पक्कै पनि बुझ्नु भएको छ, सजिलो छ। 2 पछि 5 छ होइन, अनि 10 छ, अनि 17 छ, अनि 26 छ भने यो पछाडि आउने 37 र 50 हुन्छ। यो तपाईँले पक्कै पनि यसो हिसाब गर्न सक्नुहुन्छ, सजिलो छ। प्रश्न 49 मा जाउँ। तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एकअर्कासँग सम्बन्धित छन्, तीमध्ये असम्बन्धित शब्द पहिचान गर्नुहोस्। कुन चाहिँ दिएका शब्द चाहिँ कुन चाहिँ असम्बन्धित छन् त? हाँसो, आनन्द, उदास, सुनौलो। तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एकअर्कासँग सम्बन्धित छन्, तीमध्ये असम्बन्धित शब्द कुन होला हैन? यसमा चाहिँ उदास भन्ने चाहिँ, किनकि यो हाँसो, आनन्द, सुनौलो सबै पोजिटिभ खालका, यो सबै खुसी र सुखसँग सन्तुष्टिसँग सम्बन्धित छ भने उदास चाहिँ यसको विपरीत छ। प्रश्न अन्तिम प्रश्न छ 50 मा छुटेको सङ्ख्या कति होला? यो पनि मिसिङ नम्बर हो। 3 12 अनि 30 छ, कति होला? 15 18 21 27। 3 पछि 12 छ अनि एकैचोटि 30 छ भनेपछि बिचमा कति आयो होला हेर्नु त। हो, यो चाहिँ हो 21 भयो। यसमा तपाईँले बुझ्नुभयो होला, यसमा 9 को डिफरेन्स राखेको छ।